रमाइलो छ। यो चाहिँ दैलेख जाने रोड हो है। हामी कटुवाको नजिक नजिक आउन लागेको छौँ। अब यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ अगाडि। यहाँ चाहिँ दिदीहरू। मौसम एकदम सफा छ अहिले। वातावरण। ल। ल, अब हामी कटुवाको नजिकै आइपुग्न लागिसकेको छौँ। अब कटुवाको रास्ता भएपछि छेडा आउँछ। छेडा आइसकेपछि छेडाभन्दा माथितिर चाहिँ हामीले गुराँस फुलेको फुलहरू देख्न सक्छौँ। हेर्नु, सुर्खेतको वेदर कस्तो राम्रो देखेको। एकदमै सफा, एकदमै राम्रो देखेको छ। हेलो साथीहरू, हामी छेडा आइपुग्यौँ है। यो चाहिँ छेडाको चेकपोस्ट हो। हामी यहाँबाट माथिर छेडाभन्दा माथितिर लागिसकेको छौँ हामीहरू। ल गाइज, ल साथीहरू, हामी चाहिँ ऐसलु खाँदै के
ऐसलु।
त्यहाँ तपाईँ
उता पनि रहेनछ।
गराइदिनु, गराइदिनु। छ्या। हो, हल्लाइदिनु, हल्लाइदिनु। अझ अलि माथि लगिदिनु न।
माथि त कहाँ सकिन्छ त यो? अलि है।
ल। यसलाई
यो त फर्किँदो रहेछ क्या, फर्लक है।
फलामले।
आउनु न के।
यो माथि गयो नि, यस्तरी हल्लिँदो रहेछ यो त। अबि।
टिपिसकेको, खाइसकेको छ नि त।
सबै टिपिसकेछन् ऐसलु। कति भयो ऐसलु? यता देखा न ऐसलु। ए, त्यत्रो बनाइसक्यो। देखाउनु त।
यस्तो टङ्गार लैजानु पर्छ।
आज हामी ऐसलु खान आएको गुराँसे।
त्यस्तो काँडा, यस्तो ऐसलुको लागि यस्तो दुःख गर्नु रहेछ। ऐसलु।
यस्तो झ्याम कपडा लुछेर कपडाको धागो मात्रै हिँडिरहेको छ। ऐसलु खान आएर। ल साथीहरू, ऐसलु खान आउनु होला। पाकेर पहेँलै पहेँलै भएको।
काफल त पाकेर हिँड्छ के रे?
काफल भर्खर रातो भइरहेछ। ऐसलु चाहिँ पहेँलै पहेँलै भइरहेछ।
ल, यी ऐसलु।
को घारी काँडै काँडाले घोचेर